केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू मञ्चको नजिक नजिक आइसक्नु भएको छ र यसै गरी विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका नेता महामन्त्री आदरणीय डाक्टर शशाङ्क कोइरालाज्यू, यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक माननीय बालकृष्ण खाँडज्यू लगायत अरू केन्द्रीय सदस्यहरू पनि आउनुभएको छ। यस्तै आजका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रवक्ता विश्व प्रकाश शर्माज्यू पनि यो कार्यक्रममा आउनुभएको छ। उहाँहरू सबैलाई म रूपन्देही जिल्लामा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
म सभापतिजीलाई आग्रह गर्न चाहन्छु, सहमति, सहकार्य र एकता गरिकन त्यो नेपाली कांग्रेसभित्र र नेपाली कांग्रेसभन्दा बाहिरका पार्टीहरूसित पनि सबैसित सहमति, सहकार्य र एकता गरेर गुट उपगुटलाई अन्त गरिकन 14औं महाधिवेशनको तयारीतिर हामी लाग्यौँ भने नेपाली कांग्रेसको भविष्य उज्जवल छ।
भएकै छ र यही क्रममा यहाँहरूले पार्टीको जिल्ला सम्मेलनलाई पनि सम्बोधन गर्दै हुनुहुन्छ, सम्पन्न गर्दै हुनुहुन्छ। जिल्ला सम्मेलनमा आइपुग्दै गर्दाखेरि रूपन्देहीको कङ्ग्रेसले यो भूगोलकै नेतृत्व गर्ने ढङ्गले, रूपन्देहीको कङ्ग्रेसले पूर्वी मेचीदेखि महाकालीसम्म नवीन सन्देश सम्प्रेषण गर्ने ढङ्गले आज भव्य उपस्थितिको बीचमा जागरका साथ जागरणको अभियानको बीचमै सम्मेलन सम्पन्न गर्दैछ र म जिल्लादेखि गाउँ वार्ड टोलसम्मलाई नेतृत्व गरिरहनुभएका नेपाली कङ्ग्रेस पार्टीका सबै आदरणीय साथीहरूलाई शुभकामना दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। दिदीबहिनी दाजुभाइहरू, धेरै वक्ता साथीहरूले बोलिरहनु भएको छ र मभन्दा पछाडि पार्टीका महत्त्वपूर्ण नेतृत्ववर्गले बोल्न बाँकी नै छ। त्यसैले आज तपाईँहरूको बीचमा लामो समय नलिएर संक्षिप्तमा म आफ्नो विचार राख्न चाहन्छु। यहाँहरू जान्नुहुन्छ, यो बेलामा 77 जिल्लामा नेपाली कङ्ग्रेस पार्टी जागरण अभियानको क्रममा छ। जागरण अभियानको क्रममा नेपाली कङ्ग्रेस पार्टी आफूले महासमितिबाट पारित गरेको विधान तुलनात्मक रूपले अरूभन्दा कसरी आधुनिक छ यसलाई पनि सार्वजनिक गर्दैछ। विषयहरूमा समग्र साथीहरूले धेरै विषयहरू राख्नुभएको छ, राख्ने क्रममा हुनुहुन्छ। तपाईँहरूको बीचमा आज म लामो कुरामा नगएर केही निश्चित बुँदाहरूमा जान चाहन्छु र म तपाईँहरू समक्ष नेपाली कङ्ग्रेस पार्टी हुनुको अर्थमा गौरव गरिरहँदै गर्दा नेपाली कङ्ग्रेस पार्टी भएर गाउँमा जागरण अभियान मार्फत दिदीबहिनी दाजुभाइको घरमा झुपडीमा पुग्दै गर्दा तपाईँहरूले राखिरहनु भएकै काङ्ग्रेस हुनुको अर्थमा गौरवको विषयलाई तपाईँहरूको बीचमा म राख्न चाहन्छु। मैले यसरी राख्दै गर्दाखेरि मलाई लाग्छ कि जिल्ला सम्मेलनमा आउनुभएका साथीहरू सम्मेलनबाट फर्केर जाँदै गर्दा म यस अर्थमा काङ्ग्रेस हुनुको सन्दर्भमा गौरव गर्छु। यस अर्थमा एक जिन्दगी मैले जय नेपाल भन्ने कुरामा समर्पित गरेँ। यस अर्थमा मैले एउटा सिङ्गो जिन्दगी लाल सलाम भन्नुपर्ने पीडाबाट मुक्त रहेर बाँच्न चाहेँ। यस अर्थमा म नेपाली हुनुको अर्थमा गौरव छु भन्ने कुरा जे विषयहरू छन् ती विषयहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु र राख्दै गर्दाखेरि तुलनात्मक रूपले कम्युनिस्ट पार्टीहरूको सन्दर्भ र हाम्रो बिचको सन्दर्भलाई राख्न चाहन्छु। सातवटा बुँदाभित्रमा संक्षिप्तमा तपाईँहरूको बिचमा यो तुलनात्मक प्रस्तुतिलाई म राख्न चाहन्छु। पहिलो, नेपाली कङ्ग्रेस पार्टी सिद्धान्तको कोणबाट कम्युनिस्टहरूको हुनुको अर्थमा कम्युनिस्टहरू भन्दा हामी भिन्न छौँ। तपाईँहरू जान्नुहुन्छ, जुङ्गाको रेखी नबस्दैखेरि कमरेड प्रचण्डले, कमरेड केपी ओलीजीहरूले जुङ्गाको रेखी नबस्दै गर्दाखेरि उहाँहरूले शपथ लिनुभयो। मार्क्स र लेनिनको तस्बिर राखेर रगतको शपथ लिन्छौँ भनेर रगतको शपथ लिएको मनोविज्ञान राखेर मुट्ठी बटारेर रेडबुक च्यापेर लाल सलाम भन्दै उहाँहरूले शपथ लिनुभयो कि जीवनमा सम्भव भयो भने कुनै दिन संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्नेछौँ भन्ने उहाँहरूले शपथ लिनुभयो। हामीले भन्यौँ, राणा शासन ढाल्दै गर्दाखेरि यो देशलाई एक प्रकारको निरङ्कुशताको अन्त्य गरेर अर्को प्रकारको निरङ्कुशतामा लिएर जान सकिँदैन। त्यसैले नेपाली जनताको भाग्य र भविष्यको फैसला गर्न सक्ने बाटो भनेको संसदीय लोकतन्त्र हो। त्यही बाटोबाट हो, न राजाले भनेर हुन्छ न कम्युनिस्टले भनेर हुन्छ। जनताको चाहना बमोजिमको संसदीय व्यवस्था नेपालको मूल बाटो। हामीले भन्यौँ, हिजो जुङ्गाको रेखी बस्दै गर्दाखेरि संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि, संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्छौँ भन्नेहरू आज जीवनको उत्तरार्धको कालखण्डमा आएर हामी सबका सामुन्ने उभिएर संसदीय व्यवस्थाको रखवारी गरेर सिंहदरबारमा बस्नुपर्ने अवस्थामा पुगेका छन्। हामीले भनेको बाटोले विजय हासिल गरेको छ। त्यति मात्रै होइन, त्यो शासन पद्धति हासिल गर्नलाई उहाँहरूको सिद्धान्तले, दृष्टिकोणले भन्यो बल प्रयोगबाट राज्य सत्ता हासिल गर्ने हो। हामीले भन्यौँ बल प्रयोगबाट राज्य सत्ता त जङ्गबहादुरले पनि हासिल गरेका थिए। शासन सत्ता हासिल गर्नलाई जनताको अघिल्तिर गएर दुईटा हात जोडेर शासन मलाई देऊ भनेर माग्नुपर्छ, तिमीले जिते तिम्रो शासन, हामीले जिते हाम्रो शासन हामीले भन्यौँ। आज बल प्रयोगबाट होइन, बल प्रयोगका कैयौँ क्यान्टोनमेन्टका लडाकुहरूलाई थन्क्याएर जनताको अघिल्तिर हात जोडेर मात्रै शासन सत्तामा पुग्न कम्युनिस्टहरूले प्राप्त गरेका छन्। त्यसैले जित ब्यालेटको भएको छ, बुलेटको होइन। हाम्रो सिद्धान्तले विजय हासिल गरेको। त्यसैले हामी यो बेलामा उभिँदै गर्दा भन्छौँ हाम्रो दर्शनले जितेको छ, तर कमरेड केपी ओलीजी कतै बालुवाटारको जग्गा मात्रै होइन, टुँडी खेल पनि, रानी पोखरी मुनिको माटो पनि कुनै कम्युनिस्टको नाममा दर्ता गर्ने दिशामा त गइरहेको छैन। यो बेलामा तपाईँ गम्भीर हुनुहोला, हामी अपिल र आग्रह गरिरहेका छौँ। त्यति मात्रै होइन, म सिद्धान्तकै कोणबाट अझै भन्दै थिएँ, हामीले भन्यौँ प्रेस स्वतन्त्रता लोकतन्त्रको आधारभूत विषय हो। यदि प्रेसले स्वतन्त्र निर्बाध ढङ्गले लेख्ने पाएन भने सत्ता कसरी बदलिन्छ? भोट हालेर नेपालमा कम्युनिस्ट शासन चाहिने भन्नेहरू घरमा गएर उत्तर कोरिया जाने होइन, दक्षिण कोरिया जाने भाषा परीक्षामा बस्छन् नेपालका कैयौँ युवाहरू। त्यसैले हामीले भनेका छौँ उत्तर कोरियामा लोकतन्त्र पनि छैन, प्रेस स्वतन्त्रता पनि छैन। आज मिडिया काउन्सिलको विधेयक मार्फत सरकारले जे प्रयत्न गरेको छ प्रेस काउन्सिललाई, प्रेसलाई नियन्त्रण गर्ने, हामीले भन्यौँ यो त पञ्चायत जस्तो हो। सरकारले भन्यो पञ्चायत जस्तो होइन, पञ्चायतले त पित्तलको तरबार झुन्ड्याएको थियो, हामीले त सुनको तरबार झुन्ड्याएका छौँ। दिदीबहिनी दाजुभाइहरू, तरबार पित्तलको होस् या तरबार सुनको होस्, मूल प्रश्न तरबारको होइन, तरबारले दिने चोटको हो। त्यसैले हामी यो भन्न चाहन्छौँ आज यो सम्मेलनमा उभिएर, होसियार, नेपाली मिडियाले प्राप्त गरेको अधिकार कसैको कृपाले प्राप्त भएको होइन। नेपाली मिडिया आफै जेल गएको छ, आफैले रगत बगाएको छ, आफैले पसिना बगाएको छ। त्यसैले सिद्धान्तको कोणबाट हेर्दै गर्दा नेपाली काङ्ग्रेसले लिएको सिद्धान्तको विषय सही छ, कम्युनिस्ट दर्शनले बोकेको सिद्धान्तको बाटो गलत छ। सबैभन्दा ठुलो शक्तिशाली ढङ्गको अपहरणको पक्षमा हामी लाग्छौँ। माओवादीले अपहरणको कुरा गर्दै गर्दा रूपन्देहीको कुनै गाउँमा पढाउँदै गरेको स्कुलको शिक्षकलाई अपहरण गरे होला। हामी काङ्ग्रेसहरू विराटनगरबाट काठमाडौँ उड्दै गरेको जहाज 2030 सालको जेठको 28 गते यही गर्मीको महिनामा विराटनगरबाट काठमाडौँ उड्दै गरेको जहाजमा पाइलटको कनपटीमा रिभल्भर राखेर काङ्ग्रेसका तीनटा युवाहरूले प्लेन सिँगै अपहरण गरे। हामी त्यसैले एक जिन्दगी क्रान्तिकारिता ढङ्गले बाँच्न चाहन्छौँ। त्यसैले क्रान्तिकारिताको सवालमा उनीहरूभन्दा फरक छौँ। त्यसैले आज जिल्ला सम्मेलनबाट फर्केर गाउँ जाँदै गर्दा हे काङ्ग्रेस पार्टी नजिक रहेका सबै तरुणहरू हो, नेपाल विद्यार्थी सङ्घका साथीहरू हो, धमनीमा रगत त्यही तरुणहरूको बोकेर जानुहोला जसले बम उठाए, जसले बन्दुक पनि उठाए, जसले प्लेन पनि अपहरण गर्ने साहस गरेर गाउँमा गएर भन्नुहोला, सिंहदरबारमा 2 दिनको घाम छाया भएर केपी ओली बसेको बेला होसियार काङ्ग्रेसको कार्यकर्तालाई गाउँमा कसैले झिस्काउने प्रयत्न गर्यो भने तरुण दललाई नेपाल विद्यार्थी सङ्घलाई स्वीकार्य हुने छैन। हामी त्यो क्रान्तिकारी सङ्गठनका साथीहरू भनेर तरुण दलका साथीहरूले भन्नुहोला। हाम्रै कैयौँ अनेक दायाँबाट बायाँबाट आउने अनेक प्रकारको दबावहरूलाई झेलेर अडान लिँदै गर्दा देशले संविधान पायो। राष्ट्रवादको अडान परिणाममुखी हुनुपर्छ। हामीले लिएको अडानले देशले संविधान प्राप्त गर्यो। केपी ओलीजीले लिनुभएको अडानले कम्युनिस्ट पार्टीले मत प्राप्त गर्यो, तर जनताले के प्राप्त गरे हामीले यो सोध्न चाहन्छौँ। जिल्ला सम्मेलनमा पाँचौँ म तुलना छोटोमा गर्न चाहन्छु। शासकीय क्षमताको हिसाबले दल जुनसुकै जतिसुकै राम्रो होस्, नेतृत्व गर्ने व्यक्तिले हो, नेतृत्व नेताले गर्ने हो। लामो इतिहासको कुरा गर्दिनँ, केवल तीनटा विगतको प्रधानमन्त्रीको स्मरण गर्न चाहन्छु। गिरिजाप्रसाद कोइरालाले मुलुकको नेतृत्व गर्दै गर्दा जे प्रतिकूलता थियो, आज केपी ओलीजीको सामुन्ने त्यो प्रतिकूलता छैन। र नगरपालिकाभित्र नससको वडाध्यक्षको टोपी झिल्के टोपी लगाएर छिर्दै गर्दाखेरि शेरबहादुर देउवालाई स्मरण गर्न नबिर्सिनु होला। शेरबहादुर देउवाले आँट नगरेको भए, मधेसलाई विश्वासमा नलिएको भए, तीन तहको निर्वाचन नगराएको भए आज मुलुकले यो ढङ्गको गति प्राप्त गर्ने थिएन। त्यसैले यो बेलामा मैले आग्रह गर्न चाहन्छु, शासकीय क्षमता हामी केपी ओलीजीको खोज्दैछौँ। कुन सन्दर्भमा? हामी काङ्ग्रेसले नेतृत्व गर्दै गर्दा त प्रचण्डलाई, प्रचण्डसँगै बादललाई, बादलसँगै बाबुरामलाई, बाबुरामसँगै वैद्यलाई, वैद्य सँगसँगै विप्लवलाई, सबैलाई लिएर आएर संसदमा हामी हुल्न सक्ने, पहाड जत्रो माओवादी काङ्ग्रेसले मिलाउन सक्ने, तर आज केवल एउटा विप्लवले हैरान गर्दै गर्दा हैरान हुने कम्युनिस्ट पार्टीको शासनसँग हामी सोध्न चाहन्छौँ, प्रधानमन्त्रीजी तपाईँसँग शासकको योग्यता कहाँ छ? विप्लवहरू कहीँ हाम्रो आवाज लाइभमा कहीँ सुन्दै हुनुहुन्छ भने हामी आग्रह गर्न चाहन्छौँ, यो हिंसा गर्ने दिन होइन। तपाईँको पनि रगत बगेको छ, तपाईँको पनि पसिना बगेको छ। शान्तिपूर्ण राजनीतिमा आएर यो देशको समुन्नतिको बाटोमा तपाईँ पनि आउनुपर्छ। तपाईँले यदि प्रचण्डलाई मारेर यदि जनगणतन्त्र आउँछ भन्ने सोच्नु भएको छ भने हामी प्रचण्डको पार्टीका होइनौँ, तर हामी भन्छौँ प्रचण्डले पनि बाँचेर देशलाई नेतृत्व गर्ने अवसर पाउनुपर्छ। तर विप्लवहरूले बुझ्नुपर्छ, प्रचण्डलाई मारेर जनगणतन्त्र आउँदैन। तर सिंहदरबारमा बस्ने केपी ओलीजीले पनि बुझ्नुपर्छ, विप्लवलाई मारेर विप्लवको रगत चढाएर नेपालको हाम्रो लोकतान्त्रिक पद्धति पनि बलियो भन्दै त्यसैले यो बेलामा मैले अन्तिममा आग्रह गर्न चाहन्छु कि पाँचौं रूपमा आग्रह गर्दै गर्दा शासकीय क्षमता चाहियो। गाउँमा फर्केपछि हिसाब गर्न आग्रह गर्न चाहन्छु, के तपाईँको गाउँमा, रूपन्देहीको गाउँमा हिजो जति बाटो थियो बहुदल आउनु अगाडि, के त्यति मात्रै छ? त्यो बाटो कसले खडा गर्यो? हिजो तपाईँको घरमा बिजुली बत्ती कति बलेको थियो रूपन्देहीमा, आज कति धेरै बलेको छ, कसले बाल्यो? हिजो तपाईँको गाउँमा ल्यान्डलाइन टेलिफोन थिएन, आज हात हातमा मोबाइल छ, कसले पुर्यायो? चोक चोकमा ब्याङ्कहरू हिजो थिएनन्, आज ब्याङ्क खडा छ, ब्याङ्कमा जागिर गरेर घरमा तलब कसले पुर्यायो? हिजो चोक चोकमा अस्पताल थिएनन्, आज अस्पतालहरू छन्, कसले पुर्यायो? त्यसैले यो बेलामा जिल्ला सम्मेलनबाट फर्किँदै गर्दा सबै आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले भन्नुहोला काङ्ग्रेसले आफ्नो शासन भएको बेलामा सम्भव भएसम्म मुलुकको लागि बाटो दिने प्रयत्न गर्यो, समृद्धिको लागि कर्म गर्यो। हामीले गाउँमा पानीको धारा पुर्याउने कुरोलाई सपना बनायौँ। होसियार कम्युनिस्ट पार्टीको सरकार यो देशमा सडकलाई नै माटोमाथि नै बाटो बनाउने यात्राहरू बाँकी रहेको बेलामा गाउँ गाउँमा पानीको धारा पुर्याउ, पानी जहाज नेपालको लागि चाहिएको छैन भन्ने कुरो आज दिदीबहिनी दाजुभाइले बोल्नु पर्यो। हामीले नै सुरु गरेको बुटवलदेखि नारायणघाटसम्म आउने बाटोलाई हामीले सुरु गरेको बुटवलदेखि पूर्व होस् पश्चिम जाने होस्, यसलाई पुरा गर, धन्यवाद तिमीलाई दिउँला। हामीले नै सुरु गरेको श्रमिकको लागि योगदानमा आधारित सुरक्षा कोष, यसलाई पुरा गर, यसलाई धन्यवाद दिउँला। किनभने तिमीसँग कुनै नयाँ दृष्टिकोण छैन। तिमीसँग किन दृष्टिकोण छैन? यसको दोष तिमीलाई होइन, तिम्रो दर्शनलाई छ। तिमीले बोकेको दर्शन बहुदलीय जनवादको मदन भण्डारीको विचारलाई बोकेर हिँडेको भए सायद तिमी लोकतान्त्रिक ढङ्गले समृद्धिको बाटोमा जान सक्थ्यौ। तर आज बहुदलीय जनवादलाई थन्क्याएर माओवादको पेट्रोल र बहुदलीय जनवादको डिजेल मिसाएर जाँदै गर्दा इन्जिन सिज हुने खतरामा पुगेका छौ। होसियार, इन्जिनलाई सिज नगरिकन मुलुकलाई लिएर जाने प्रयत्न गर। काङ्ग्रेसले गरेको कामहरूमा केही थप कर्म गर्नतर्फ लाग, यो नै तिम्रो सफलता हुनेछ भनेर तपाईँ हामीले अपिल गर्नुपर्छ।
नेपाली काङ्ग्रेस कमजोर भएको मात्रै होइन, नेपाली काङ्ग्रेस कमजोर हुँदा मुलुकको लोकतान्त्रिक मूल्य पद्धति पनि कमजोर भएको छ। मुलुकको नागरिकहरूका नागरिक हक अधिकार पनि कुण्ठित भएका छन्, कमजोर भएको छ। जनताले चुनेको संविधान सभाले निर्माण गरेको संविधान पनि कमजोर भएको छ। आज कम्युनिस्ट सरकारले जनतामाथि पनि प्रहार गरिरहेका छन्, लोकतान्त्रिक मूल्य पद्धतिमाथि पनि प्रहार गरिरहेका छन्, संविधानमाथि पनि प्रहार गरिरहेका छन्। अहिले सङ्घीय सदनमा सरकारले विभिन्न विधेयकहरू पेश गरिरहेका छन्। मिडिया काउन्सिल सम्बन्धी विधेयकमा संविधानमा गरिएको व्यवस्था र प्रावधान प्रतिकूल, संविधानको प्रतिकूल, नागरिकहरूको अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता, सूचनाको हक र प्रेसको पूर्ण स्वतन्त्रतालाई कुण्ठित गर्दै प्रेसको घाँटी थिच्ने विधेयक ल्याएको छ। त्यो विधेयक हाम्रो लागि मान्य छैन, भूमिका निर्वाह गरेको छ। रूपन्देही जिल्लामा यादवनाथ आलोक र रामप्रसाद चौधरी लगायत दर्जनौँ साथीहरूले फुलको होली खेल्नु भएको छ, शहादत प्राप्त गर्नुभएको छ, खेल्नुभएको छ। र त्यस कारणले गर्दाखेरि रूपन्देही जिल्लाले पञ्चायतसँग पनि अनवरत लडेको छ। पञ्चायत शेरबहादुर देउवाजीलाई रूपन्देहीवासीको तर्फबाट र यस भेगका समग्र 5 नम्बर प्रदेशकै दाजुभाइ दिदीबहिनीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। उहाँ नै प्रधानमन्त्री भएको बेलामा त्यो रूपन्देही जिल्लाको बुटवलमा प्रदेशको राजधानी, अस्थायी राजधानी घोषणा गर्ने काम उहाँले गरिदिनु भयो र अस्थायी राजधानी रूपन्देहीको बुटवलमा कायम भएको छ। र मैले ओली सरकारलाई भन्न चाहन्छु, यहाँको मुख्यमन्त्रीलाई भन्न चाहन्छु कि कुनै पनि हालतमा 5 नम्बर प्रदेशको राजधानी बुटवलबाट सार्ने काम गरियो भने त्यो उहाँहरूको दुष्कर्मले सफलता प्राप्त गर्ने छैन। र कुनै पनि हालतमा यहाँका नागरिकहरूले कङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा गरिएको निर्णयलाई बचाउनका लागि बलिदान गर्नेछन्, त्यो पनि म आग्रह गर्न चाहन्छु। सरकारले स्पाइनल कर्डका इन्जुरीहरू जो अपाङ्ग भएर प्यारालाइसिस भएर बिस्तरामा ढलिरहेका छन्, जो मुटु फेल भएर बिस्तरामा अशक्त भएर बसिरहेका छन्, किडनी फेल भएर बारम्बार हप्तैपछि डायलिसिस गर्नुपर्छ, क्यान्सर पीडित भएर जो अशक्त जीवन गुजारिरहेका छन्, त्यस्ता अशक्त नागरिकहरूलाई शेरबहादुर देउवा सरकारले मासिक जीवन निर्वाह भत्ता भनेर 5000 दिएको थियो। त्यो अहिले ओली सरकारले त्यो घटाइदिएको छ, त्यो हटाइदिएको छ। त्यहाँले पुनः त्यो ल्याओस् भन्ने पनि हामी रूपन्देही कङ्ग्रेस तर्फबाट आग्रह गर्न चाहन्छौँ। र अहिलेको बजेटको बारेमा हाम्रा माननीय भरत शाहले भनिसक्नुभयो, अहिले ऋण लिएर घिउ खाने बजेट ल्याएको छ ओलीजी। समस्या के छ भने केपी ओलीजीको आज हो कि भोलि जस्तो अवस्था छ। प्रचण्डजीले बोलेपछि सरकार नै आज हो कि भोलि हो। अर्कोतिर उहाँको दबाई, अन्तर्राष्ट्रिय दबाई खानुहुन्छ, विदेशी दबाई, कुनै दबाई डब्बा चाहिँ छुट्यो, कहीँ छुट्यो भने उहाँको जीवनै आज हो कि भोलि हो। त्यहाँले उहाँले कस्तो बजेट ल्याउनु भयो भने विकास गर्ने बजेट होइन, सबैलाई चाहिँ तपाईँलाई एउटा झुक्याउने खालको त्यस्तो खालको बजेट उहाँले ल्याउनु भयो। जुन बजेटमा 1500 धन्नै 33 अरबको बजेटमा 500 भन्दा बढी अरब चाहिँ त ऋणबाट ल्याउनुहुन्छ। वैदेशिक ऋण, स्वदेशी ऋणबाट 3 अरब चाहिँ वैदेशिक ऋणबाट, 300 अरब र 200 अरब चाहिँ तपाईँलाई आन्तरिक ऋणबाट। अब 1500 अरबको बजेट, 15 खरबको बजेटमा 5 खरब लोनबाट ल्याउने भएपछि सरकारले चाहिँ आफ्नो दैनिक खर्च, चालु खर्च त जम्मै गर्ने भयो, तलब खाने खर्च त गर्ने भयो, गाडी कुदाउने खर्च त गर्ने भयो, तर विकास गर्ने खर्च ऋण आएन भने कसरी विकास गर्ने?
नेपाली काङ्ग्रेसमा एकताको सुरुवात होस् र यो एकताको सुरुवातको लागि यो जिल्ला सम्मेलनले महत्त्वपूर्ण बाटो देखाओस् भन्ने पनि म हार्दिक कामना गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अघि महामन्त्रीले भनिसक्नुभयो, हाम्रो पार्टीले कसैले हराउन सक्दैन, तर समस्या आफ्नैले हराउँछ हाम्रो पार्टीलाई। त्यसकारण स्वयं आफ्नै पार्टीले गरेर हराउने यो अन्तर्घात प्रतिघातको बाट यो पार्टीलाई मुक्त गर्नु बाहेक अरू कुनै बाटो छैन। त्यसकारण चाहिँ यो सम्मेलनले यो चाहिँ कुरामा पनि महत्त्वपूर्ण ध्यान दियोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले जो ओली सरकार बनेपछि ओली सरकारले चौतर्फी रूपबाट प्रजातान्त्रिक अधिकारहरूमा आक्रमण गर्न खोजिएको छ। जुन प्रजातान्त्रिक अधिकारका लागि हामी 7 सालदेखि लडेका थियौँ, हाम्रो राणा शासनसित कुनै झगडा थिएन, तर प्रजातान्त्रिक थिएन, प्रजातान्त्रिक अधिकार दिएको थिएन। राजालाई त्यसै हटाएको होइन, त्यसले प्रजातन्त्रवादी हुनै चाहेन। 7 सालमा भागेर गएको राजालाई हामी फर्काएका हौँ, तर राजाले प्रजातन्त्रसँग हिँड्नै चाहेन, प्रजातन्त्रलाई सहयोगै गरेन। हाम्रो पार्टीले को जन्म नै प्रजातन्त्रका लागि भएको, प्रजातन्त्र बिना हाम्रो पार्टी अगाडि बढ्नै सक्दैन। त्यस कारण चाहिँ पञ्चायतले प्रजातन्त्रसँग निर्णय हटायो, राजाको शासन हटाएर जसले प्रजातन्त्रलाई स्वीकार गर्यो, अहिले ओलीले पनि त्यही गर्न खोजिएको छ। त्यस कारण चाहिँ ओलीले अहिले कम्युनिस्ट सरकारले बस्दा बस्दा जनताका अधिकारहरू खोज्नु खोजिएको छ। अहिले जो प्रजातन्त्रलाई सबैभन्दा नहुने नहुने अधिकार हो वाक स्वतन्त्रता, लेखन स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, सानोतिनो भए पनि आफ्नो सम्पत्तिको हक, यसकारण यो अत्यन्तै महत्त्वपूर्ण जो हक हो, स्वतन्त्रता हो, त्यसमाथि आक्रमण गर्न खोजिएको छ। त्यसकारण नेपाली काङ्ग्रेसले कुरा गरेको तिनै कुराको लागि गरेको हो। नेपाली काङ्ग्रेस 7 सालदेखि लडेकै अभिव्यक्ति स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, वाक स्वतन्त्रता काहीँ लडेको पार्टी 7 सालदेखि। अहिले फेरि तिनै कुराका लागि ओलीले फेरि चाहिँ ओली सरकारले चाहिँ यो एउटा ऐन ल्याएर, विधेयक ल्याएर लेख्ने स्वतन्त्रता, प्रेसका मानिसहरूलाई लेख्नेलाई दण्ड गर्ने, थुन्ने, जेल हाल्ने किसिमको चाहिँ विधेयक ल्याउन खोजेको, जो चाहिँ नयाँ प्रेसले लेख्न नसक्ने, बोल्न नपाउने, ओलीको सरकारको खिलाफमा बोल्नै नपाउने, लेख्नै नपाउने, त्यो गरेर जेलसमेत हाल्ने मान्छे विजय गर्न खोजेको छ। भन्दा ठाडै यो प्रजातन्त्रमाथि हमला हो, प्रेसमाथिको हमला भनेको प्रजातन्त्रमाथि हमला हो। जुन देशमा प्रजातन्त्र छ त्यहाँ फ्री प्रेस छ, जहाँ फ्री प्रेस छ त्यहाँ प्रजातन्त्र छ। त्यसकारण प्रजातन्त्र फ्री प्रेस एकअर्काका पर्यायवाची हो। फ्री प्रेस भनेको प्रजातन्त्र शून्यकरण हुँदैन, प्रजातन्त्र भनेको फ्री प्रेस हुन सक्दैन। त्यसै कारण प्रेसमाथि, प्रेस काउन्सिलको नाममा प्रेसमाथि जो आक्रमण गर्न खोजिएको छ त्यो फेरि प्रजातन्त्रमाथि अर्को आक्रमण भन्ने कुरा हामीले भनेका छौँ। त्यस्तै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब न्यायमाथि, न्यायालयमाथि, न्यायपालिकामाथि आक्रमण खोजिएको छ। जुन देशमा स्वतन्त्र न्यायपालिका हुँदैन, जुन देशमा न्याय स्वतन्त्र हुँदैन, त्यो देशमा केही पनि हुँदैन। सारा ठाउँमा अन्याय भएपछि जनताले न्यायालयको शरणमा जान्छ। अरू ठाउँमा अन्याय भएपछि न्यायालय यस्तो ठाउँ हो जहाँ चाहिने त्यो न्यायालयले त्यो चाहिँ जनतालाई बचाउँछ, अन्याय भएको जनतालाई बचाउँछ। त्यसकारण यो न्यायालयलाई नै कन्ट्रोल गर्न खोजेको छ। त्यसकारण पञ्चायतमा भन्दा पनि बढी कन्ट्रोल गर्न खोजेको छ न्यायालयलाई। त्यसकारण चाहिँ यो न्यायालयमाथि जो आक्रमण गर्न खोजिएको छ त्यो चाहिँ ठाडै प्रजाको खिलाफमा छ। जो देशमा स्वतन्त्र न्यायपालिका छैन, स्वतन्त्र न्यायालय छैन, त्यहाँ चाहिँ प्रजाको घर खुल्ने बेला भनेको छ। सारा ठाउँमा प्रजाको घर बन्द भएपछि अन्तिम ठाउँ हो अदालत हो। त्यहाँ नै उसले चाहिँ गर्नु खोजेको पञ्चायतभन्दा पनि बडा किसिमको बुद्धि ल्याएर फेरि न्यायालयले कन्ट्रोल गर्न खोजिएको छ भनेदेखि त्यो हर दर्जाको तल्लो स्तरबाट न्यायालय समेत कन्ट्रोल गर्न खोजिएको छ। त्यस्तै मानव अधिकार आयोग केवल आफ्नो कार्यकर्तालाई पाल्ने भयो। यो विदेशले दिएको सहायता, जनताको कर तिरेको पैसाले कुनै पार्टीलाई पाल्न पाइन्छ, कुनै पार्टीलाई बचाउन पाइन्छ, कुनै पार्टी कार्यकर्तालाई बाँड्न पाइन्छ। त्यो ठाडै यो राष्ट्रको सम्पत्ति, देशको सम्पत्ति, जनताले ट्याक्स तिरेको पैसा र विदेशबाट आएको सहयोग आफ्ना कार्यकर्तालाई बाँड्ने अधिकारै छैन। त्यसकारण त्यो प्रजाको खिलाफमा त्यो लोभ हो, त्यो हाम्रो पार्टीले सहन सक्दैन। त्यसकारण आदरणीय दाजुभाइ, ओली सरकारले जसरी आज प्रजातन्त्रमाथि दबाब गरिरहेको छ, प्रजातन्त्रमाथि हस्तक्षेप गर्न खोजिरहेको छ, हामी कुनै हालतमा सहन। त्यसै कारण आज केवल चाहन्छु भनेदेखिलाई यस्तो अवस्था आएको छ, आज हामीले लड्नुपर्ने अवस्था। जसरी हामीले 7 सालमा राष्ट्र शासन हटायो कङ्ग्रेस पार्टीको नेतृत्वमा, त्यस्तै चाहिँ प्रजातन्त्र पञ्चायतलाई काङ्ग्रेसको नेतृत्वमा हटायो। हुँदा हुँदा काङ्ग्रेसले गणतन्त्र समेत नेपालमा ल्याएर तर यो सबै लडेको कारण प्रजातन्त्रमा लडेको हामी राणा शासनको खिलाफमा, प्रजातन्त्रलाई लडेको प्रजाको खिलाफमा, प्रजातन्त्रकै नामले लडेको लडेको हामी फेरि राजाको खिलाफ लडेको। यो ओलीको सरकारले यस्तै रवैया गरेको भनेदेखिलाई हामीले फेरि 7 सालमा पञ्चायत हटायौँ, 7 सालमा राणा शासन हटायो, 77 सालमा पञ्चायत हटायौँ, उनीहरूलाई भोलि गणतन्त्र समेत ल्यायो। अब कम्युनिस्टको शासनमा मुक्ति पाउँदाखेरि आन्दोलन गर्नुपर्ने दिन आउन सक्दछ, त्यसका लागि सम्पूर्ण साथीहरू तयार हुनुपर्ने कुरा छ। त्यसैले आज म विरोध गरौँ। नेपाली काङ्ग्रेस यसका लागि यो चुनौती आएको छ नेपाली काङ्ग्रेसका लागि जुन हाम्रो समस्या चुनौती थपिएको छ, खास गरेर प्रजातन्त्रमाथि आक्रमण भएको छ, त्यसका लागि हाम्रो पार्टीमा एकता हुनु जरुरी छ, एक हुनु जरुरी छ। त्यस कारण चाहिँ पार्टीमा यो अन्तर्घातबाट मुक्त पार्टी बनाउँछ। त्यस कारण चाहिँ केही मान्छेलाई कारवाही गरेर भए पनि अन्तर्घातबाट मुक्त पार्टी बनाउनु हुँदैन। जबसम्म पार्टीले पार्टीलाई हराउने बाटो मुक्त पार्टी हुन सक्दैन तबसम्म यो पार्टीको भविष्य छैन। त्यसै कारण हामीले यो अन्तर्घातबाट मुक्त पार्टीलाई बनाउन सक्यौँ भनेदेखिलाई भोलिका दिनमा कसैले पनि हिम्मत गर्ने छैन पार्टी खिलाफमा जाने। त्यो भएको खण्डमा फेरि हाम्रो पार्टी एक नम्बरको पार्टी बन्नेछ, हाम्रो पार्टी एक भएर अगाडि बढ्नेछ भन्ने विश्वास मैले लिएको छु। त्यस कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यही रूपन्देहीबाटै यस कामको सुरुवात हो। रूपन्देहीबाटै भगवान बुद्धको जन्म ठाउँ हो। यहाँबाटै पार्टी एकताको सुरुवात होस्, पार्टीको एक लड्ने दिन चाहिँ तयार होस्। भोलि फेरि प्रजालाई लड्न पर्ने बेला आउँछ, त्यसका लागि तयार गर्दै बिदा हुन्छु। धन्यवाद।